नमस्ते तथा हार्दिक स्वागत छ साथीहरू। आज चाहिँ मैले नेपालको संविधान 2072 मा कृषि तथा पशुपन्छी सम्बन्धी व्यवस्था भन्ने टपिक लिएर आएको छु। लोकसेवा आयोगको भेटेरिनरी जेटी जेटिए कृषि जेटी जेटिए तयारी गरेर बस्नुभएका साथीहरूको लागि उपयुक्त हुन्छ भन्ने लागेको छ। भिडियो सुरु गरौँ है त। कृषि पशुपन्छी तथा मत्स्य सम्बन्धी भन्ने छ। नेपालको वर्तमान संविधान संविधान सभाबाट निर्माण गरिएको नेपालको पहिलो संविधान हो भनेको हामीलाई चाहिँ कहिलेकाहीँ नेपालको संविधान कहाँबाट निर्माण भयो भनेर पनि सोध्न सक्छ। यो चाहिँ पहिलो नेपालको संविधान सभाबाट निर्माण गरिएको पहिलो र नेपालको चाहिँ सातौँ संविधान हो, यसलाई ख्याल गर्नुपर्छ। त्यसैगरी वर्तमान संविधानको नाम नेपालको संविधान हो भन्ने छ। यसमा चाहिँ हामीलाई अप्सनमा नेपालको संविधान मात्र भनेर आयो भने लाउनुपर्छ वा नेपालको संविधान 2072 भनेर चाहिँ यदि 2072 चाहिँ ब्राकेटमा लेखिएको छ भने लाउन सकिन्छ, नत्र हो भने चाहिँ एन्सर चाहिँ रङ हुनसक्छ है। त्यसैगरी नेपालको संविधान कहिले जारी भयो भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 असोज 3 गते जारी भएको छ। त्यस्तै नेपालको संविधानमा कतिवटा भाग, कति धारा, कति अनुसूची छ भनेर सोधिएको खण्डमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ भन्नुपर्ने हुन्छ। त्यसैगरी वर्तमान संविधान कतिपटक संशोधन भयो भन्यो भने हालसम्म चाहिँ नेपालको संविधान 2 पटक संशोधन भएको छ। पहिलोचोटि चाहिँ 2072 11 16 गते, त्यसै गरी दोस्रो पटक चाहिँ 2077 3-4 गते चाहिँ संशोधन भएको छ। हालसम्म 2 पटक चाहिँ संशोधन भएको छ। त्यस्तै गरी संविधानबाटै सोध्न सक्ने भनेको चाहिँ अर्को नेपालको संविधानमा चाहिँ कतिवटा मौलिक हकहरू छन् भन्यो भने 31वटा छ र यो चाहिँ कहाँ छ भन्यो भने चाहिँ भाग 3 को धारा 16 देखि धारा 46 सम्म छ भनेर भन्नु पर्यो। र यहाँ चाहिँ जम्मा गरी 31वटा हकहरू छन्। यी हकहरूलाई चाहिँ सरस्वती एकपटक कण्ठ गर्नुपर्ने हुन्छ है त। त्यस्तै गरी हाम्रो यहाँ चाहिँ नेपालको संविधानमा चाहिँ भाग 3 मा चाहिँ मौलिक हक कर्तव्यको कुराहरू छ भनेर अघि पनि भन्यौँ र त्यसमा एउटा चाहिँ धारा 36 मा चाहिँ खाद्य सम्बन्धी हक छ। कृषि तथा पशुको तयारी गर्ने साथीहरूले यो चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने भएकाले यसलाई पनि राखेको छु। यसमा चाहिँ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भनिएको छ। त्यसै गरी प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भनेको छ। त्यसै गरी प्रत्येक नागरिकलाई कानुन बमोजिमको खाद्य सम्प्रभुताको हक हुन्छ भनेको छ। र नेपालको वर्तमान संविधानको चाहिँ अघि हामीले 9वटा अनुसूची छ भनेका थियौँ। त्यसमध्ये अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार सूची रहेको छ। त्यसै गरी अनुसूची 6 मा चाहिँ प्रदेश सरकारको अधिकार सूची रहेको छ, जसमा चाहिँ कृषि आयमा कर र कृषि तथा पशु समावेश गरिएको छ। त्यसै गरी अर्को अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची रहेको छ, जसमा क्रम सङ्ख्या 12 मा चाहिँ पशु चिकित्सा, क्रम सङ्ख्या 23 मा अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, वन, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोगको कुरा छ भने 24 नम्बरमा भूमि नीति तथा सो सम्बन्धी कानुन रहेको छ। त्यसै गरी नेपालको वर्तमान संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची रहेको छ, जसमा चाहिँ स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, कृषि सडक, सिँचाइ, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, जलाधार, वन्यजन्तु संरक्षण लगायतका कुराहरू समावेश गरिएको छ। त्यस्तै अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची रहेको छ। यसमा क्रम सङ्ख्या 4 मा कृषि सहकारी छ भने क्रम सङ्ख्या 7 मा वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी जल उपयोग वातावरण पर्यावरण तथा जैव विविधता भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। साथीहरू, हामीले यी कुराहरूलाई मात्र ख्याल गऱ्यौँ भने पनि हाम्रो धेरै धेरैवटा क्वेसनहरू मिल्न सक्ने सम्भावना हुन्छ। कस्तो लाग्यो भिडियो? मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु अनुरोध गर्दछु। मन नपरेमा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै भिडियो अन्त्य गर्छु। हस्, नमस्ते, धन्यवाद।